Hello, welcome back to my channel. के छ खबर सन्चै हुनुहुन्छ? मेरो नाम राज हो, म साउदी अरबमा बस्छु। सबभन्दा पहिला त हाम्रो यो होटल हेरिहाल्नु, अहिले जाम छ पुरा। र आजको ब्लग यहीँ मार्केट घुमेको रहनेछ। आज चाहिँ उता रुम सरेदेखि आएदेखि बल्ल आज चाहिँ यता निस्किन लागेको बाहिर। हेरौँ मार्केटतिरको चाहिँ भ्यूहरू के कस्तो छ। तरकारीहरू पायो भने लिएर आउनु पर्ला भनेर निस्केछु। अहिले रातिको ठ्याक्कै 12 बज्न लागेको छ। 12 बजेको बाहिरको भ्यू हेरिहाल्नु, पुरै लाइटले झलमल्लै पारेछ, तिहार लागे जस्तो। तर तिहार पनि आइसक्यो। अनि हजुरहरूको दसैँ के कस्तो भयो? दसैँ पनि सक्यो है, हाम्रो त परदेशमै बित्यो है दसैँ। दसैँ परदेशमै भए पनि खसी चाहिँ ढाल्न छोडिएन। 32 किलो 30 किलोको खसी काटेर मनाइयो दसैँ चाहिँ। अब जे होस्, नेपालमा आफ्नो फ्यामिली परिवार नभए पनि विदेशमा साथीभाइहरूसँग चाहिँ फ्यामिली परिवार भरे जस्तै रमाइलो नै गरियो। यो चाहिँ मेरो अहिलेको रुम सरेको होस्टेल अगाडिको भ्यू हो यो। राति चाहिँ एकदमै राम्रो लाइटले गर्दाखेरि एकदमै राम्रो। यहाँ सानो बच्चा टिस्यु पेपर बेचिरहेछ, एकदम राम्रो देखिने। यो चाहिँ सिग्नल एरिया हो, यहाँ चाहिँ अब रातो बत्ती बलेर रुक्छ। ट्रलीले पनि भनेको ट्रली पनि यस्तो छ। म चाहिँ मार्केट छिरिसकेँ, स्पेसल म चाहिँ चपर हेर्न आएको। चपरै अफर दिन्न त्यसको बाजे। ए अहिले त अफरमा चाहिँ के के हो प्राइमको? प्राइम कम्पनीको रहेछ, सानो सानै हुने के चपर पनि, सबै सलाददेखि लिएर। अझै अफर दिन्छ होला, अस्ति अझै महँगो थियो। कुकवेयर, मिक्सर जार। म चाहिँ वासिङ पाउडर पनि लिइहाल्नु पऱ्यो क्या हो, लुगा धुन थुप्रिरहेछ मेरो ड्रेसहरू। ड्रेस धोएर लगायो 2 दिनमै मैलो भइहाल्छ। कामै त्यस्तै हाम्रो। चिकनदेखि ठुलो लाग्दैन अहिले, ठुलो एकदम महँगो छ। सानोमा एरियल लैजाउँ कि टाइट लैजाउँ? सानोलाई कता छ? सानोलाई एरियल लग्नु पर्यो। सबभन्दा राम्रो सरफ यही हो कि एरियल फेरि 260 ग्राम। ड्रेसै त्यस्तै छ, ड्रेस त्यस्तै हो भने चिकनमा काम गरेर मासुमा यता लतार उता लतार गर्दा गर्दै सबै ड्रेसै खराब भइहाल्छ। यिनीहरू सबै लिक्विड सर्फ हो, बास्ना आउने। बेबीको पनि रहेछ। यो चाहिँ पेट्सहरूको रहेछ। पहिला पहिला त टी सर्टहरू राख्थ्यो, आजभोलि राख्दैन। छैन रहेछ, टी सर्ट मिडियम रहेछ। 16 रियालको के हो यो? हो केही रहेनछ। यिनीहरू चाहिँ प्लास्टिक पेपरदेखि लिएर फोइलहरू रहेछ। सर्फ मैले के गर्नु, अल्टर ड्युटी भएर बिहान दिउँसो बाहिर निस्किनै मिल्दैन। ड्युटी सकेपछि फ्री माइन्ड भएर निस्केपछि बल्ल अलिकति घुमौँ घुमौँ जस्तो लाग्छ होइन। सुगर चाहिँ अस्ति साथी लिएर जानुभयो चाहिँ। फेरि अहिले हाम्रो रुम हिउँ पग्लेर झरे जस्तै यति चिसो एसीको। अहिले एसी फेरि अर्कै खालको एसी लगाइदिएछ, हावा मात्रै आउने कि। अनि बन्द गर्दा पनि कोठा त हिउँ जस्तो चिसो। कफी खान मन लागिहाल्छ। चिनी चाहिँ साथीले लिएर जानुभयो, कफी चाहिँ मेरो छ। आज चाहिँ कफी सेक्सनतिर नजाउँ, यता भेजिटेबलतिर जानु पर्यो। अब भेजिटेबल हेरी हेरी होइन, भेजिटेबल लिन मन लाग्दैन, मासु लिन मन लाग्छ। किन? हरियो तरकारी यति महँगो, हरियो तरकारी यति महँगो होइन कि 2 किलो मासु आउँछ होला। यो मुला हेर्नु, अहिले नेपालको 1 रियाल रे दुईवटा मुला यति सानो सानोलाई।
नेपालको 1 रियाल, ए नेपालको कति भयो 37, अहिले 38 पुगिरहेको छ। 38को एक झौवा आउँछ होला, तर लिन्न मुला सुला अहिले जाडोमा नखाम। ठाँटी खप्लक्कै बनाउन लागिसक्यो, कोठा चिसो भएर। यता काउली कस्तो छ? काउली फेरि आज एउटा मात्रै छ, फेरि काउली फ्लोर त्यो पनि राम्रो छैन। छ्या, यस्तो काउली छ के लिएर जानु। काउली पनि थोरै महँगो छ, 10 11 रियाल। 11 रियाल नेपालको कस्तो भयो यार। ओहो, नेपालको जस्तै भिन्डिया आएछ, नेपालको जस्तो भिन्डिया त आएछ। ओक्रा छिप्पे रहेछ फेरि। भिन्डिया आलु बनाउने हो कि। यो चाहिँ बिन्स, फ्रेन्च बिन्स भन्छन्। करेला पाकिसक्यो, खोर्सानी छ। के लैजाउँ यार, भिन्डिया छिप्पे रहेछ। आलु पनि 3 रियाल 4 रियाल आलु चाहिँ किलो। प्याज 3 रियाल किलो छ। प्याज छ अहिले मसँग, छन चाहिँ अहिले नलगाउँ। यता के छ तरकारी? यो येल्लो प्याज, येल्लो अनियन भन्छ यसलाई। लसुन, गार्लिक, मकै हेर्नु न 6 रियाल किलो छ, एउटा मात्रै किलो होला। सुकुनी आएछ, बेबी अनियन हेर्नु, हल्दी पनि पाउँछ। यो चाहिँ के होला? क्या क्या लिया?
अनार।
अनार बस।
अनार लिया, एक लिया,
सब शर्मा हाउस के लोग आ जाते हैं, हम लोग इधर ही। मैं तो सब्जी देखते ही कुछ तो क्या लेके जाऊं मैं, कुछ तो है नहीं, बहुत महंगा है।
बनाना लिया,
बनाना लिया। सऊदी में किलो ले केरा बिक्ने। हामीसँगै काम गर्ने साथी हो।
Kilo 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 kilo. Nepal के
के 12 एक दर्जन में बिकता है, किलो में नहीं बिकता है।
क्या है बनाना?
बनाना हाँ, मांग
नहीं, बांग्लादेश से एक एक पीस है, एक पीस 5 टाका
एक दर्जन में तो नेपाल में,
दर्जन है। वैसे वो आदमी सिंगल सिंगल करता है ना, एक पीस।
सऊदी में ही किलो से। मैं तो फर्स्ट टाइम आया तो बनाना लिया, तो मैं तो सोचा दर्जन से है, बाद में इधर आता है स्टिकर किलो करता है।
हाँ
नहीं नहीं, अभी मैं लेट होएगा।
हाँ, वीडियो वायरल हो गई।
बोल कुछ साला। ओ
मत कर वीडियो।
पहले पहले बोल रहा था मेरा वीडियो मत डालो, मेरा वीडियो, अभी तो आएगा आएगा आएगा, मैं काटेगा नहीं, एडिट करते टाइम में मैं डाल देगा।
नहीं यार, मार मत।
उसमें डालो ना, मैं थोड़ा टाइम लगेगा मेरे को, उसमें डालो अपना।
तुम्हारा टाइम लगेगा।
हाँ मैं अभी आया ना, थोड़ा घूमेगा बाद में जाएगा।
पागल है।
मैं पागल है तू क्या है? काज खलास हो गया?
हाँ,
काज खलास हो गया?
किसका?
काज ड्यूटी खलास हो गया नहीं हुआ?
हाँ, खाना हो गया ना।
क्या क्या लिया साला? तू क्या लिया स्पेशल? बस अंडा डिम और
अंडा, केला, क्या बोलते हैं नेपाल में?
किसको अंगूरी बोलता है। डाइट बनाउनलाई चाहिँ यो पनि मेरो मान्छे। ए अनार भी है तेरा? अनार
तुम क्या लिया है?
मैं अभी लेगा वो एक वॉशिंग पाउडर लिया। मैं स्पेशल सब्जी देख रहा था, सब्जी अच्छा नहीं है, क्या लेके जाऊं। यिनीहरू पनि के के लिन आएछन्। साउदीमा खजुरै महँगो, साउदीको फल साउदीमै महँगो छ, अनि बाहिर कस्तो होला। तेरा गर्लफ्रेंड को कुछ बोल। हाँ
हाँ,
गर्लफ्रेंड के बारे में कुछ बोल, कैसा है, सब ठीक है कि नहीं, कितना साल हो गए इधर?
मेरा गर्लफ्रेंड अभी तक दुनिया में नहीं आया।
कौन बोला नहीं आया साला? कान में एयरफोन लगा के चलता है, दुनिया में नहीं आया।
मेरा गर्लफ्रेंड अभी तक दुनिया में नहीं आया, जब आएगा बाद में आएगा मेरे पास।
वो तो भाभी देखेगा वीडियो तब पता चलेगा।
वीडियो डाल किया तो किया शुरू करते बेटा।
बांग्लादेशी दोनों भाइ मसँगै काम गर्छन् मेरै सेक्सनमा अगल बगल।
ये भाई
अनि आज ठ्याक्कै मार्केटमा भेट भएछ। यिनीहरू चाहिँ सामान लिन आएछन् के के आफ्नो आफ्नो। तू तो नहीं डालो बोल रहा, अभी तो डालेगा तेरा वीडियो। क्यों नहीं डालेगा, सब डालेगा।
खलास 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 बंद करो वीडियो।
क्यों बंद करेगा?
बस।
ये बांग्लादेशी क्या नाम, मिर्ची डार्लिंग। कोई नेपाली लड़की है लाइक करने वाला तो मेरे कमेंट में लिखना, ओके। मैं कांटेक्ट नंबर भी अपडेट कराएगा। चलो ये लोग इधर जा रहे, म चाहिँ मासु सेक्सनतिर जानु पर्यो। अब हरियो तरकारी चाहिँ नलिउँ जस्तो भयो, केही छैन कि भिन्डी लग्नु पर्यो, छिप्पे छ कि मासु हेरौँ कस्तो छ, मासुतिर जानु पर्यो। मासु पनि खाना खाना दसैँमा त्यत्रो खसी काटेको मासु त छ खसीको, तर पनि भुँडी पनि रहेछ, तर यो पाक्दै पाक्दैन जस्तो लाग्छ। 7 रियाल 8 रियाल रहेछ। यो अझै के को हो यो? भेल, भेल भनेको गोरु खुट्टा रहेछ, ससेज। छ्या, मार्केट आयो भने मलाई यही टेन्सन लाग्छ, म के लैजाउँ के तरकारी लैजाउँ। माछा हेरौँ त, मेरो आज त माछा राखिसकेको रहेछ किनभने 12 बजिसक्यो। अनि यो आइस माछाहरू चाहिँ यो आइस सेक्सन माछा सेक्सन भयो। यिनीहरू चिकन सेक्सन, चिकन पनि के खानु के नखानु। मुर्गी हेर्दा हेर्दै मुर्गीमा काम, मासुमा काम, मासु हेर्दा हेर्दै वाक्क ढिक्का। यिनीहरू चाहिँ बट्टेको मासु पनि रहेछ। कोइल यति सानो सानो त कसरी खानु है, पकाउँदै सिकसिक लाग्ने हो कोइलको त मासु। यो चाहिँ के हो, पाङ्रा चाहिँ अफर रहेछ क्या। अस्तिको पाङ्रा त मिठै भएको थियो, अफर छ भने त लिएर जानु पऱ्यो। अलुवा तान चिकन, अलुवा तानिया चिकन गिच्चर, ए क्या अलुवा तानिया, अलुवा तानिया एउटा पिस लैजाउँ क्या झोल। 3 3 4 4 4 8 रियालको पर्छ, दुईवटा लिनु पऱ्यो 8 रियाल। के गर्नु यार, हरियो तरकारी भन्दा त मासु लगे आनन्द जस्तो लाग्यो। यिनीहरू चाहिँ क्रिमहरू हो। तरकारी हेर्दा त मलाई फेरि हरियो तरकारी महँगै लाग्छ कि यहाँ साउदीमा चाहिँ किन, अनि स्वादमा बिहारको जस्तो लाग्छ। मासु लगेर अलिकति भातै रुचाउँछ जस्तो लाग्छ। 8 रियाल भए पनि लैजाऊँ यार, केही बनाउनु पर्ला। अस्तिको त लास्टै बब्बाल मिठो भएको थियो, बनाएको थिएँ। अलिक मसालेदार पिरो पिरो लसुन प्याज टिमुर पकाएर बनाउनु पर्छ होइन, लास्टै स्वाद आउँछ यो पाङ्राको। सबै कुरा महँगो छ, लौका पनि के खानु, हामी छोरा मान्छे बाघलाई घाँस दिए जस्तो। अब नेपालको जस्तो साग सब्जी पाए लग्न हुन्थ्यो सागहरू होइन, सागै पाउँदैन। अनि अब केटाहरूले दुईजना साथीहरू हुन्छ केटा केटा, अब केटा केटाले यताउता गरे मासु नै खान खोज्ने। अब हरियो तरकारी भयो भने अलि मासु भयो भने अलिक खान्छन्, आफैलाई ऊ लाग्छ कि पकाउने आफू भएर होला, ए के गर्ने के गर्ने भनेर मासु लियो। जबकि फ्रिजमा मासु परिरहेको छ डिपमा खसीको। यो म्याङ्गो आएछ, तर यो कहाँको म्याङ्गो रहेछ यार, यस्तो गोलो गोलो आँप छ, यो मालदा जस्तो लाग्छ, तर मालदा होइन होला, महँगो होला फेरि। 31 रियाल किलो छ। ए साँच्चै मसरुम पनि 6 रियाल, 6 यार, 6.95 6.95 भनेपछि 6 6 12 13 14 रियालको त मसरुम जान्छ।
अनि 14 रियालको मसरुम किन्दाखेरि 14 रियालको 1 किलो 1.5 किलो मासु चिकनको आइरहेछ। अनि अहिले मैले पाङ्रा लिएँ 3 3 3.5 3.5 4 रियाल 4 4 8.5 रियालको दुई बट्टा 400 ग्राम 400 ग्राम भनेपछि आधा किलो 450 450 आधा र 1 किलो भइहाल्यो। अब के लिने होइन? मेरो फेभरेट फल पनि आएर रहेछ, तर काँचै रहेछ, सीताफल। यो सरिफा क्या अझ काँचै रहेछ त्यो, तर फेभरेट हो, तर काँचो छ। भरिलाई पाकेको भए त लग्न हुन्थ्यो। कुनै पाकेको छैन फेरि, यो 2 दिन राख्यो भने पाक्छ होला। ए हो पाकेको रहेछ क्या। तर जिन्दगीमा नखाएको फल ब्लुबेरी। यो के हो, साउथ अफ्रिकाबाट आएर चाहिँ ओन्ली फ्रुट्स। यो चाहिँ केमु जस्तो लाग्छ, बहुत महँगो प्यासन फ्रुट। यो त मैले कहिले खाएकै छैन, टेस्टै गरेको छैन हो यो कस्तो हुँदो रहेछ भन्ने कुरा। अनि यो फ्रुट चाहिँ एकदम मिठो हुन्छ, यसको बिउ चाहिँ लगाउनुपर्छ नेपालमा, आरू भन्छ यसलाई, तर एकदमै मिश्री जस्तै मिठो हुन्छ। यो हेर्नु न, गाउँघरमा यत्तिकै फलेर फाले हुन्छ, यहाँ फेरि कति रियाल छ, 10 रियाल 11 रियाल भयो क्या। अब जानु पऱ्यो यार। हरियो तरकारी हेर्दा हेर्दा म त वाक्क ढिक्क लागिसक्यो। मासु सकेको छैन, हिजै खाएको मासु खाना चाहिँ खसीको हो, आज फेरि अब कुखुराको पकाइदिने पाङ्रा। अनि एकैछिन एटिएम पनि छिर्नु छ, भाइले एटिएम पैसा निकालिदिएर ल्याइदिनु भनेछ फेरि। अब टाइम पनि जान लाग्यो, जानु पऱ्यो। हामी परदेशीको पीडा यही छ कि आफूले सोचे जस्तो सागसब्जी तरकारी नपाएपछि त्यही मासु नै खाने हो कि। यसो चाहिँ साबुन पनि हेर्नु पऱ्यो, नुहाउने साबुन मेरो अस्ति हेर्नु के भएको थाहा छ, नुहाउनु लगाएको बाथरुममा, नुहाउनु लाउँदा लाउँदै साबुनै तल झरेको, बाथरुम टोइलेटमै छिरेको, फेरि नयाँ साबुन लग्नु पऱ्यो। के गर्नु, साबुन पनि यहाँ सस्तो छ र यति महँगो साबुन चाहिँ 4 रियालै छ। कुन हो यो? पपाया, पपाया के हो, लक्स जोन्सन्स, जुन सस्तो छ त्यही लाग्नु पऱ्यो साबुन पनि। सस्तो त के हुने हो बाबारे। पियर्स पनि लास्टै महँगो, लक्स 6 रियाल रे, 5 रियाल रे बाबारे, लक्स लाइबे 12 रियाल। के साबुन लाग्नु यार, यस्तो महँगो साबुन 8 रियाल, 8 रियाल। म साबुन लाग्दैन, बहुत महँगो छ। यो कुन हो? हल्दी, हल्दी पपाया, सोप पपाया चाहिँ आयुर्वेद। बास्ना चाहिँ मिठो तर महँगो बहुत धेरै, म लाग्दैन साबुन अहिले। त्यही सानो टुक्रा छ त्यसले नुहाउनुपर्छ। अनि आएँ म सेन्टतिर, मेरो फेभरेट सेन्ट आज छैन, फगको पिङ्क कलर। के हटाइदिएछ यताबाट, यताबाट हटाए जस्तो लाग्छ, यतातिर राखेछ क्या हो। साबुन नै कति महँगो हो कि, नेपालबाट आउँदाखेरि ल्याउनु पर्ने रहेछ नेपाली साबुन। यिनीहरू बहुत इम्पोर्टेन्ट सेन्टहरू हुन् सबै प्याकेटमा। लन्डन, new UK, fashion London कलेक्सनको, बेरेलिनको, टोकियो, प्यारिस, मिलेनो, बाबा रे, कुल your body, रिबुकको पनि रहेछ। अब ओरिजिनलहरू हुन् यिनीहरू, लास्टै महँगो सेन्ट। भो जानु पर्यो या, साबुन लिन्न म, यति महँगो साबुन लाएर नुहाउने हो त भने स्याम्पूले नुहाइदिने खालले बल्ले होइन। एउटा पेनाडोल चाहिँ लगिहाल्नुपर्छ जस्तो लाग्छ, किनभने।